नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस पोखरा महानगरको दाबीबाट पछि हटेको छ। कांग्रेस पोखराको दाबीबाट पछि हटेपछि सत्ता गठबन्धनमा 6वटै महानगरको भागबण्डा टुङ्गिएको छ। यसअघि पोखरा महानगरमा कांग्रेस र नेकपा एकीकृत समाजवादीले दाबी गर्दा गठबन्धनमा परेको गाँठोका कारण महानगरको भागबण्डा टुङ्गिन सकेको थिएन। पोखरा महानगरका कारण गठबन्धन नै टुट्ने अवस्था आएपछि कांग्रेस सभापति रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले आज गण्डकी प्रदेश र कास्की जिल्लाका कांग्रेस नेताहरूलाई काठमाडौँ बोलाएर पोखरा महानगरपालिकाको हकमा सत्ता गठबन्धनमा भएको निर्णय मानिदिन आग्रह गर्नुभएको थियो। पोखरा महानगरपालिकाको विषय पेचिलो बनिरहेको बेला प्रधानमन्त्री देउवाले गठबन्धनको बाध्यता बुझ्न आग्रह गर्नुभयो। कांग्रेस नेताहरूले भने यसमा सहमति गर्न नसकिने बताएका थिए। तर अन्ततः सहमति भएपछि देशका 6 महानगरमध्ये नेपाली कांग्रेसले 3 महानगर काठमाडौँ, ललितपुर र विराटनगरको नेतृत्व पाउने भएको छ भने माओवादी केन्द्रले भरतपुर, जसपाले वीरगञ्ज र नेकपा एकीकृत समाजवादीले पोखरा महानगरको नेतृत्व गर्न पाउने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेकाले त्यसलाई असफल पार्नुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस सभापति समेत रहनुभएका देउवाले अहिले कुनै पनि अवस्थामा गठबन्धन टुट्न नहुने र गठबन्धन टुटाउने षड्यन्त्रलाई असफल पार्नुपर्नेमा जोड दिनुभयो। गठबन्धन टुटे दलहरू फेरि एमालेसँग मिल्न जाने सम्भावना कायमै रहेको प्रधानमन्त्रीको भनाइरहेको थियो। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनलाई लक्षित गरी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा नेकपा एसले नेकपाका एमालेको नेतृत्वमा भएका असल कामका उपलब्धिहरूमा आफ्नो हक लाग्ने जनाएको छ। एमालेको पालामा भएका सबै असल कामहरूको उत्तराधिकारी आफूहरू रहेको र ती जनपक्षीय कामको स्वामित्व माधव नेपाल र झलनाथ खनालमा रहेको पनि नेकपा एसले जनाएको छ। आफ्नो गाउँ आफै बनाऊ, नौस, वृद्ध भत्ता जस्ता सबै नमुना कामहरूको स्वामित्वमा नेकपा एसले दावी गरेको छ। पार्टीले गणतन्त्र स्थापना, शान्ति स्थापना, अनमिनलाई विदाई, नेपालमा सुरुङ मार्गको सुरुवात, अन्तर्जातीय विवाहलाई प्रोत्साहन जस्ता कामलाई घोषणापत्रमा उपलब्धिका रूपमा उल्लेख गरेको छ। स्थानीय निर्वाचनका लागि सार्वजनिक भएको घोषणापत्रमा जनताको अधिकार, निशुल्क स्वास्थ्य उपचार, निशुल्क खानेपानी, सुखी जिन्दगी, एक घर एक धारा जस्ता कार्यक्रम अघि सारेको छ। नेकपा एसले हरेक पालिकामा युवा विभाग र हरेक वार्डमा खेल मैदान भन्ने नारा समेत अघि सारेको छ। नेकपा एसले शिक्षामा सुधार, प्रगतिको आधार, प्रत्येक घर परिवारलाई 200 युनिट निशुल्क बिजुली, संरक्षित कृषि बजार, किसानको जीवनमा बहार, घरेलु तथा ग्रामीण उद्योग, आत्मनिर्भरताको प्रयोग, हरेक वार्डमा बगैँचा पार्क बनाऊ, फलफुलका बिरुवाले सडक सजाऊ, हरेक पालिकामा सुविधा सम्पन्न पुस्तकालय, जातीय छुवाछुत मेटाउँ, मानव मर्यादा कायम गरौँ लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने सर्वोच्च अदालतले आदेश जारी गरेको छ। न्यायाधीशद्वय तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले आज यसअघिको अन्तरिम आदेश खारेज गर्दै निर्वाचन आयोगले आचार संहितामा उल्लेख गरेको प्रावधानलाई नै कार्यान्वयनमा गर्न बाटो खुलाएको हो। निर्वाचन आयोगको आचार संहितामा उम्मेदवार बन्न चाहने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने विषय गलत भएको भन्दै हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले रिट दायर गर्नुभएको थियो। शेर्पाको रिटमाथिको अल्पकालीन आदेश खारेज भएको छ।
आगामी स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन आम सञ्चार माध्यमले पहरेदारको भूमिका निर्वाह गर्नुपर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। आसन्न स्थानीय तह निर्वाचनको सन्दर्भमा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घको सहयोगमा निर्वाचन आयोगले आज आयोजना गरेको कार्यक्रममा उहाँले स्वच्छ, मर्यादित र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन आम सञ्चार माध्यमले सत्य, तथ्य र निष्पक्ष सूचना सम्प्रेषण गरेर सहयोग गर्न आग्रह गर्नुभएको छ। आम सञ्चार माध्यमको खबरदारी र सञ्चारकर्मीको निष्ठाका कारण मुलुक स्थानीय तह निर्वाचनको प्रक्रियामा प्रवेश गरेको उल्लेख गर्दै उहाँले पत्रकार आचार संहिता र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन महँगो, खर्चिलो र भड्किलो हुँदै गएको, यसले निर्वाचन प्रभावित हुने भनेर व्यक्त भएका चिन्तालाई सम्बोधन गर्न निर्वाचनमा हुने सबै खर्चको सीमा तोकिएको पनि बताउनुभयो। उहाँले मौन अवधिमा मतदातालाई प्रभावित पार्ने गतिविधि नहोस् भनेर मौन अवधिमा देशभर मादक पदार्थको बिक्री वितरण र सेवनमा रोक लगाउने प्रस्ताव गरिएको पनि जानकारी दिनुभयो। आयोगले उम्मेदवार हुने व्यक्ति स्वच्छ होस् भनेर स्वघोषणाको विषय उठान गरेको बताउँदै उम्मेदवार मनोनयनका लागि 2 दिन दिने र प्रचार प्रसारका लागि 15 दिनबाट घटाएर 11 दिन दिने निर्णय गरिएको बताउनु भएको छ। सर्वोच्च अदालतले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सरकारले गएको चैत्रको 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्न समिति गठन गरेसँगै उहाँ स्वत निलम्बनमा पर्नुभएको थियो। सरकारको निर्णय विरुद्ध अधिकारीले अस्ति आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले गभर्नर अधिकारीलाई नहटाउन र पदमा रहेर काम गर्न आज अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले वादी र प्रतिवादी दुवै पक्षलाई छलफलका लागि वैशाख 16 गते अदालतमा बोलाएको छ। निलम्बित गभर्नर अधिकारीको पक्षमा वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, शम्भु थापा, राधेश्याम अधिकारी, हरिहर दाहाल लगायतले बहस गर्नुभएको थियो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा रामेछाप जिल्लामा सत्ता गठबन्धनबीच चुनावी तालमेल नहुने भएको छ। आज साँझ बसेको सत्ता गठबन्धनको बैठकमा सहमति जुट्न नसकेको नेपाली काङ्ग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामले बताउनुभयो। केन्द्रको निर्देशन अनुसार चुनावी तालमेलको विषयमा पटक पटक छलफल गर्दा पनि सिट बाँडफाँडको विषयमा कुरा नमिलेको उहाँले बताउनुभयो। माओवादीले सुनापति गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका, खाँडादेवी गाउँपालिका र मन्थली नगरपालिकामा दावी गरेको थियो। माओवादीले 4वटा स्थानीय तहमा दावी गरेपछि काङ्ग्रेसले पनि रामेछापको 5वटा स्थानीय तह दावी गरेको थियो। एकीकृत समाजवादीले मन्थली नगरपालिकामा दावी गरेको थियो। सिट बाँडफाँडको बारेमा सहमति हुन सकेन। अब एक्ला एक्लै चुनाव लड्छौँ र धेरै पालिकामा चुनाव जित्छौँ, सभापति कान्छाराम तामाङले भन्नुभयो। काङ्ग्रेसले स्थानीय तहका आफ्ना उम्मेद्वारलाई 9 गते भित्रै टिकट बाँडिसक्ने उहाँले बताउनुभयो। र प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 45 ग्राम सुनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली 3 पाटन गाउँपालिका 3 वतन भएका 22 वर्षीय हेमराज नेउपाने र धादिङ नीलकण्ठ नगरपालिका 7 घर भएका 34 वर्षीय राजेन्द्र अधिकारी रहेका छन्। एयर अरेबियाको विमानबाट दुबई हुँदै काठमाडौँ आएका उनीहरूलाई त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले विमानस्थलको आगमन टनेल गेटबाट आज पक्राउ गरेको हो। प्रहरीले हेमराजको साथबाट 45 ग्राम तौल बराबरको एक थान सुनको सिक्री र एक थान आइफोन 13 प्रो म्याक्स, त्यस्तै राजेन्द्रको साथबाट पनि 45 ग्राम तौल बराबरको एक थान सुनको सिक्री र एक थान आइफोन प्रो म्याक्स बरामद गरेको छ।
पक्राउ परेका उनीहरूलाई बरामद सामानसहित आवश्यक अनुसन्धानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा बुझाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो।